मर्निङ सबैजनामा। म चाहिँ अहिले जहाँ बसेको थिएँ हिजो, म त्यहाँबाट निस्किसकेको छु। यो पुलभन्दा उतापट्टि चाहिँ रूपन्देही थियो, अब यतापट्टि चाहिँ नवलपरासी सुरु भइसकेको छ। म भर्खर नवलपरासीमा बसेँ। नवलपरासीमा चाहिँ अब चाहिँ मलाई 3-4 दिन हिँड्नुपर्छ होला, 3देखि 4 दिनसम्म हिँड्नुपर्छ, किनभने यो बाटोमा चाहिँ उकालो ओह्रालो धेरै छ अनि त्यही माथि लामो छ। यहाँबाट चितवनसम्म चाहिँ नवलपरासी नै हो, धेरै लामो बाटो छ यो। जङ्गल आउँछ, बिचबिचमा जङ्गलहरू छ, फेरि गाउँ आउँछ, जङ्गल गाउँ गरेर यो बाटो चाहिँ धेरै लामो नै हिँड्न पर्ने हुन्छ मलाई। नवलपरासी चाहिँ सबैभन्दा लामो धेरै दिन हिँड्नुपर्ने हुन्छ नवलपरासीमा चाहिँ। तर केही छैन, यहाँको मान्छेहरू धेरै सपोर्टिभ हुनुहुन्छ, रमाइलो हुन्छ यहाँ चाहिँ नवलपरासीमा चाहिँ हिँड्न। पहिला आउँदा पनि धेरै सपोर्टहरू मिलेको थियो, धेरै माया गर्ने मान्छेहरू भेटेको थिएँ। त्यही भएर नवलपरासीमा हिँड्न चाहिँ त्यति गाह्रो जस्तो लाग्दैन मलाई। पहिला त अलिकति केही गाह्रो भएको थिएन, अलिक घाम चर्को थियो त्यति मात्रै हो। नवलपरासीमा चाहिँ मजा आएको थियो पहिला पहिला पनि, अब पनि मजा आउँछ हुन्छ, मजा आउँछ होला अब पनि। यो चाहिँ म निस्किसकेको छु, नवलपरासी स्टार्ट भइसकेको छ है त। भेट्नुपर्छ नवलपरासीमा कस्तो हुन्छ फेरि।